हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि मैले चाहिँ सुँगुरलाई चारो सारो पकाएर यहाँ खल लिप्न लागेको, भन्दा नि अलिकति लिपि पनि छ क्या, लिप्दै गरेको नि सामानहरू ओसार पसार सामान भन्दा नि कोदोहरू छ क्या यहाँनिर। अनि सब थन्को मन्को लाएर लिप्दैछु क्या साथीहरू होइन। अनि भिडियो नबनाएको पनि धेरै दिन भयो, बनाइदिउँ नि त भनेर। अम्बक छ यहाँनिर, तर टिप्नै सकिन्न, अहिले घरतिर एकछिनमा टिपेर खान्छु। चाहिँ खल लिप्दैछु साथीहरू, खल लिप्दैछु। यो पोथीलाई चारो दिन पर्यो भनेर झरेर के सत्यानाश। साथीहरू मैले चाहिँ खल पनि लिपिसकेँ, सडक्कै पारेर लिपिसकेँ, तर पुरै लिपेर भित्र पनि लिपेँ, पानी पनि ल्याएँ, एक गाग्री हात खुट्टा धोएर, खुट्टा धोएको छैन, हात मात्रै धोएको। त्यो ड्रम धुनु भनेको फेरि बिर्सेछु अयो। अनि मैले चाहिँ आज खाली खुट्टा, म नत्र प्रायः साथीहरू होइन, मेरो चाहिँ बानी कस्तो छ भने चप्पल छैन, चप्पल म भित्र पनि चप्पलै हो बानी, त्यो साह्रै मेरो नराम्रो हो क्या साथीहरू होइन। अहिले चाहिँ बानी गर्नु पऱ्यो भनेर एकछिन खोल्छु होइन, अरू लाएर त्यो सुत्ने बेडमा मात्रै हो, ओछ्यानमा मात्रै चप्पल फुकाल्ने भनेको मैले, नत्र कन्टिन्यू किचन होस् जहाँसुकै होस् चप्पल खस्रो खस्रो लायो। सुत्ने बेला पनि भन्नुहुन्छ कि बेला बेला घरमा, म माइली हो नि त, माइली बुहारी, माइली आमाहरूले, माइलीको चाहिँ सुत्ने बेलामा भाइ कहिले चप्पल भुइँमा खस्दैन, सुत्दा मात्रै भन्नुहुन्छ क्या, राति भन्नुहुन्छ। ए चप्पलै चप्पल बानी के साथीहरू न, अहिले चाहिँ बानी चाहिँ खलमा त अब चप्पलसँग माटो ढुङ्गा आउँछ नि त, त्यही भएर खाली खुट्टा हिँडौँ कि भनेको। अन्त भित्र पनि सबै लिपेको नि त, चुल्हाहरू नलिपेको नपोतेको धेरै भएको थियो। अनि त्यही कामै काम भनौँ, कामै काम भनौँ। अनि चुल्हाहरू घर पनि यति किचन लिपपोत गरेँ, सबै लथालिङ्ग छ यतातिरै, त्यही हो। अनि यो चाहिँ सिमल तरुन हो साथीहरू, सबैभन्दा अन्तिमको सिमल तरुन यो चाहिँ। अस्सी खायो, तर लास्टै मिठो छ, हेर्दा यस्तो नराम्रो सानो सानो छ।
लास्टै मिठो छ। यसको यो जुन खाँदाखेरि बास्ना आउँछ नि, ओ my God, कति मिठो क्या। आज चाहिँ म घरमै बसेँ क्या साथीहरू, कन्टिन्यू चारो खोज्दै कोदो टिप्दै हो नि त। चारो खोजेर ल एक डोको कोदोबारीमा राखौँ, 2-3 घन्टा कोदो टिप्यौँ, त्यस्तो भएर थियो। तर आज चाहिँ कोदो मेरो सक्नु आँटेको छ, टिपेर सकिनु आँटेको छ, एक दिनको काम छ। अन्त पनि यस्तो ढलेको मात्रै छ नि त, अन्त ढलेको अहिले हतपत सिधो भउँदैन, दिउँसो टिप्नु पऱ्यो दिउँसो दिउँसो भनेर नभएको। अब बिहान उभाउँदै उभाउँदैन, दिउँसो खेर उभाउँछन्, बेलुकासम्म टिप्ने त्यसो सोचेर। अनि यहाँ खल पनि लिपेर घर आएपछि काम गरेँ मैले साथीहरू। मुख पनि धोएको छैन, अहिले चाहिँ 10 बजिसक्यो हो साथीहरू। मैले खल टिप्नु र घर लिप्नु 2 घन्टा लागेको छु। 8 बजीदेखि सुरु गरेको, गोबर टिप्नु ल्याउँदै तल लिप्दा लिप्दै गोबरले पुगेन, अनि फेरि टिप्नु गयो क्या टाढो। त्यस्तै चलिरहेको, त्यस्तै बितिरहेको। बाहिरमा चाहिँ मेरो कोदोको धुक्रोहरू जताततै ल्याङफ्याङ छ, कुखुराले सब भङ भङ पारेर दुलो पारेर कोहीहरू यतापट्टि यतापट्टितिर राखेको छु। सबै बेलुका भइसक्यो साथीहरू, म चाहिँ कोदो टिप्दैछु, धमाधम कोदो टिप्दैछु। अनि यहाँनिर ढलेर यस्तो क्या, अनि मैले त्यति बिहान नटिपेको, बिहान चाहिँ लपक्कै सिधो हुन्छ नि, यहाँ ओभाउनै लाग्छ दिउँसोसम्म, अनि दिउँसोदेखि टिप्यो भने ठिक्क हुन्छ भनेर मैले उता आधी थियो टिपेर ल्याएर सब पर एक धोक्रो छ, यति बाँकी रहेको चाहिँ अब यति हो, यति हो मेरो फाइनल कोदो टिप्नु चाहिँ सक्न लागिसकेको छ। मैले यहाँनिर लागिपरेको कति दिन भयो, निकै दिन भइसक्यो, 3 दिन 4 दिन 5-6 दिन हप्ता दिन त भइसक्यो होला कन्टिन्यू लागिपरेको, घरिघरि चारो खोज्दै होइन साथीहरू। अनि मेरो चाहिँ सक्न लागिसक्यो, यो सकेपछि अलिक आनन्द हुन्छ। आनन्द त के, मास कुट्नुपर्ने छ घर क्या, त्यो मास एकदम बिजोग भइसक्यो दाल, त्यही भएर कोदो टिप्नु हतार हो साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ टिपिरहेको छु। यहाँनिर चाहिँ धोक्रो पर एक धोक्रो भइसकेको छ। अनि मेरो टार्गेट चाहिँ के छ भने अहिले 4 बज्न लागेको छ, 5 बजीसम्ममा यति सक्ने भन्ने छ मेरो चाहिँ। यति सकेर आज चाहिँ फिनिस्ड हानिदिने भनेर हो साथीहरू। हेरौँ के हुन्छ, म आँखा देख्ने गरी चाहिँ टिप्छु राति, मतलब छिटै सक्यो भने खुसी झन्, अब सकेन भने पनि छिट सक्ने नै भनेर हो, अब के गर्नु साथीहरू होइन। ल अहिलेलाई चाहिँ एकछिन छुट्यौँ। अनि आजको मौसम चाहिँ यस्तो क्या, आजभोलि चाहिँ अलिक तुवालो लाग्यो जस्तो धुम्म धुम्म भइरहेछ, यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल है त अहिले एकछिनलाई छुट्यौँ है त साथीहरू, म एकदम छिटो छिटो टिप्नुपर्ने हुन्छ। कोदो चाहिँ यस्तो चाहिँ खतरा फलेको। फाइनली कोदो टिपिसक्यो साथीहरू, ओ my God, सकियो सकियो सकियो। सकेको उपलक्ष्यमा एकछिन लडीबुडी पनि हानिदिउँ न त कोदोबारीमै, कस्तो आनन्द आएको। आजदेखि यो कोदो टिप्न ढाड निहुराउनु पर्दैन, ढाड निहुरिँदा निहुरिँदा यस्तो नै भइसक्यो होला साथीहरू, कम्मर ढाड दुखेर क्या साथीहरू होइन। अब ढलेकोमा त यसरी बस्दै टिप्न मिल्यो, उठेकोमा त उभिनै पर्यो। यस्तो गर्दा गर्दा अनि यसरी सुतेर यसरी आकाश हेर्नुको मजा त फेरि बेग्लै रहेछ। अनि के गर्नु, एउटा काम त सकियो, कोदो टिप्न सकियो, अब यो नल काट्नुपर्छ है। काम चाहिँ कहिले सक्दैन क्या साथीहरू होइन, तर जति बिजी भयो त्यति के भन्छ बेलुका आनन्द निन्द्रा आउँछ। अब यहाँबाट यसरी दिनभरि बिजी हुन्छ, अनि गएर खानासाना पकायो खायो, पुक्लुक्क ढल्नु बित्तिकै त फुस्सै सकियो साथीहरू, त्यस्तो आनन्द हुन्छ क्या साथीहरू होइन। अनि बेलैमा सकियो, 4 बजेर 15 मिनटमा सकियो। ओ my God, म त रातभरि पनि सक्दैन होला भनेको, एकदम छिटो टिपेँ नि त मैले चाहिँ, अहिले रात पर्ला अहिले फेरि नसक्ला भनेर, तर सकियो। मलाई त यहीँ क्या आनन्दको निन्द्रा पो लागिरहेको छ त है। ओ my God, आइया, अब यहाँ हाल्ने हो। अनि त्यो खोर्सानी रहेछ, खोर्सानी टिपेर लानुपर्ने छ साथीहरू।
मैले भर्खरै साथीहरू तपाईँहरूलाई भने नि कोदो टिप्न सकियो भनेर, मैले पल्लो बारीमा एक कान्ला कोदो त मैले बिर्सेकै रहेछु अझै। मैले त आफ्नै रोपेको, आफ्नै गरेको काम गरेको, आफ्नै उयोहरू त बिर्सिन्छु, बाली नाली त बिर्सिँदो रहेछ साथीहरू होइन। घरमाथि पनि छ नि त एक गरा मैले रोपेको, त्यो त मैले बिर्सिरहेको, त्यो पनि टिप्नु पो छ त। ओ my God, म त आजदेखि कस्तो फिनिस भयो होला भनेर कस्तो खुसी लागिरहेको नि। तर केही छैन, त्यो त घर छेउमा हो, घरिघरि लाइट बालेर पनि टिपिन्छ। भनिदिएको मात्र हो, त्यसरी लाइटै बालेर टिप्नु पर्ने क्या होइन। तर यहाँको चाहिँ सक्यो नि त, खुसी लागिरहेछ। तर कस्तो नल पनि गुलियो नभएको अरे क्या। अनि म चाहिँ यहाँनिर खोर्सानी टिप्नु पाउनु क्या साथीहरू, खोर्सानी होइन, खुर्पै लिएर जानुपर्छ, सबै कुरै कुरो छ। यहाँनिर अस्ति मैले टिपेर ल्याएको थिएँ, फेरि पनि पाकेछ। तर यहाँ लास्टै कुरो छ क्या साथीहरू, म गिद्दी लागेर आउँछ अरे नि त। आमामा कुरो त आयो, गएर कुरो टिप्नै टाइम लाग्छ फेरि। यो खोर्सानी चाहिँ पाकिरहेछ, लानुपर्ने हुन्छ। टक्कै रातो खोर्सानी अनि रातै बाल्टीमा हालेर अनि लगेर रातो टमाटरसँग पिसेर रातै मुख हुने गरी खाने हो साथीहरू होइन। त्यो खतरा हाने त मैले त फेरि डाइलग त साथीहरू होइन। रातो खोर्सानी रातै बाल्टीमा हालेर रातो टमाटरसँग लगेर पिसेर मुख रातै हुने गरी खानु। ओ my God, म पनि मान्छे त खतरै रहेछु। त्यही हो, खोर्सानी टिपिरहेको छु। ए मेरो बोतल माथिल्लो घरमा छ, अस्ति पानी पिउनु ल्याएको, त्यो बोतल पनि लानुपर्ने हुन्छ मैले चाहिँ। चाहिँ यतिर छ साथीहरू, एक मुठी त छ पो, तर यो उहाँ ठुलो बाटामा भएर त्यो थोरै देखिएको। तर मैले आज कपाल चाहिँ कोरेको छैन, के गर्नु। माथि मेरो बोतल लिएर आउँछु अनि चल्दिने हो। आमा कुरै कुरो सबै घारी लै लै। कहाँको राखेको छु मैले बोतल त, कहाँ गयो त? ल ए यत्रो टाढो पो रहेछ। कोदो त मैले यहाँ छोडाएर छु आधा। यस्तो पारा भने त लागिँदैन, कोदो आधा छोडेर हिँडिँदो रहेछ। त्यो पनि हुन्छ। पानी छ, पानी चाहिँ फ्याँक्नु पर्ला साथीहरू। आधी पिएर बोतल चाहिँ लाने, पिउनु पर्यो अनि फ्याँकिआउनु पर्यो। कस्तो तुवालो लाग्दै गयो साथीहरू, मैले भने देखाउँदै गरेको अरू बेला तपाईँहरूलाई जस्तो भ्यू त देख्दैन त। जुन निक्लिसकेको छ त्यहाँनिर बरु। पानी फ्याँकेको मैले, पानी भनेको पानी पो हुन्छ त है, पानी फ्याँकियो। बोतल त चाहिन्छ त घर बेला बेला जाँड बोक्न, पानी बोक्न, रक्सी हाल्न होइन। राईको घर भएपछि अनेक हुन्छ नि हौ, रक्सी कसरी बोक्नु पर्यो, त्यो चाहिन्छ साथीहरू। अब घर जाने हो, घाम चाहिँ यहाँनिर रहेछ। जस बेलैमा सकियो यहाँको चाहिँ। अब म एक दुई दिन मास कुट्छु, दाल कुटिसकेर फेरि घरमाथिको कोदो टिप्छु। होइ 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 होइ, साह्रो जोस जागर चलेको आज कोदो टिप्नु सकेको त। साथीहरू मैले चाहिँ आफ्नो भाटी रेडी बनाइसकेको छु। अनि यत्रो धोक्रो सँगसँगै यो पोको अनि यो पनि बोक्नु छ क्या साथीहरू होइन। हेरौँ सक्छु कि सक्दिनँ, सकिहाल्छु नि भन्ने चाहिँ, तर बाटो अप्ठ्यारो चाहिँ उतैतिर धोक्रो मान्छे कहिलेतिर बुल्टो भने फेरि मान्छेहरूले भेट्दैन नि फेरि, त्यस्तै छ साथीहरू होइन। ठाउँ मतलब यो बाटो रोड सडक खन्ने क्रममा यस्तो भिड बनाएको छ क्या, त्यस्तो छ। हेरौँ आम्बो त्यस्तै छ साथीहरू होइन। जिन्दगीहरू चाहिँ यस्तो बितिरहेछ। आजभोलि चाहिँ यो फुल फुल्ने सिजन हो क्या। मैले धेरैवटा भिडियो पनि देखाएको छु कि यो फुलको नाम चाहिँ थाहा छैन मलाई चाहिँ होइन, तर बबाल रमाइलो फुल्छ क्या आजभोलि। जताततै कान्लातिर पनि हेर्नु न, उता नि सब फुलेको छ त्यस्तै, ऊ सबै उयोभन्दा उतापट्टि झन् पाखैभरि फुलेको छ, कस्तो राम्रो फुल फुल्छ। त्यही हो। अनि अहिले चाहिँ बेलुका भइसकेको छ साथीहरू। अब म चाहिँ घर गएर अब कति कामहरू भ्याउँछु त्यति गर्छु। आजभोलि चाहिँ कामको चकाचक नै भन्नुपर्ने हुन्छ होइन। काम छ मेरो चाहिँ, तर हेर्दाखेरि चाहिँ यतिकै बस्छु जस्तो देखिन्छ। काम छ हल्का फुल्का, गएर अब भ्याएको काम गर्छु। त्यही हो, अल्छी लाग्यो भने गर्दिनँ पनि, कसको के खाइदिएको हो र होइन, आफ्नै हो, गरे नि आफ्नै नगरे नि आफ्नै अरे नि त। खतरा डाइलग पनि दिन्छु म चाहिँ। अनि मेरो आजको भिडियो चाहिँ यही सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु न हौ। सब्सक्राइब गरिदिँदा तपाईँको के पनि जाँदैन क्या, बुझ्नु भएन, के पनि जाँदैन अरे नि त। तपाईँलाई केही दुख्ने ओर्ने हुँदैन, मतलब केही त्यो तपाईँलाई घाटा पनि लाग्दैन र तपाईँलाई केही नै हुँदैन क्या, बुझ्नु भएन, के पनि हुँदैन तपाईँलाई। त्यति यति टिसिक्क यो औँलालाई एकछिन यसो बाङ्गो पार्दाखेरि तपाईँको जानेवाला के पनि छैन क्या साथीहरू होइन। त्यही हो, माया गरिदिनु न भन्नु खोजेको अरे नि त। म त होइन त्यति साह्रो कर पनि होइन, तपाईँलाई मन लाग्छ भने गरिदिनु भन्नु खोजेको होइन, करले गरेर नि हुन्न। त्यही हो। अनि म आजको भिडियोबाट चाहिँ यहीँ बिदा हुन चाहन्छु। यति भन्दै नमस्ते, बाई बाई। पोको बोकेर म चाहिँ लाग्छु है त।